नमः श्री यतिराजाय विवेकानन्द सूरये सच्चित् सुख स्वरूपाय स्वामिने तापहारिणे। The Gospel होइन, The Complete Works of Swami Vivekananda. The Complete Works of Swami Vivekananda, first volume, Paper on Hinduism. हामीले पढेको यो जुन प्याराग्राफ जहाँसम्म पढ्यौँ, त्यो लास्ट पढेको एउटा प्याराग्राफ पढौँ है त। Thus it is that the Vedas proclaim not a dreadful combination of unforgiving laws, not an endless prison of cause and effect, but that at the head of all these laws, in and through every particle of matter and force, stands one by whose command wind blows, the fire burns, the clouds rain, and death stalks upon the earth. यो स्वामीजीले भन्नुभयो, यो उपनिषदको हो। भयादस्यात् अग्निस्तपति भयात् तपति सूर्यः भयात् इन्द्रश्च वायुश्च मृत्युर्धावति पञ्चम। भनेको त्यो आत्मतत्त्व छ भनेर नै सबै कुरा सम्भव भएको छ। यदि आत्मतत्त्व हुँदैन भन्थ्यो भने केही पनि सम्भव हुँदैन थियो, किनभने चेतन नै छैन भने त भएको पनि कुनै अर्थ भएन नि। अब नेक्स्ट प्याराग्राफ, यो व्याख्या पनि भइसक्यो। And what is his nature? He is everywhere the pure and formless one, the Almighty and the All-Merciful. Thou art our Father, thou art our Mother, thou art our beloved friend, thou art the source of all strength, give us strength. Thou art he that beareth the burdens of the universe. Help me bear the little burden of this life. Thus sang the rishis of the Vedas. And how to worship him? Through love. He is to be worshipped as the one beloved, dearer than everything in this and the next life. यो प्याराग्राफ पनि पढेकै हो हुन त, त्यही पनि यसको अब यो चाहिँ कुन, Thou art our mother, thou art our father, thou art our mother, thou art our beloved friend, thou art the source of all strength, give us a strength. यो कहाँबाट कोट गर्नुभएको रहेछ स्वामीजीले? एउटा त त्वमेव माता च पिता त्वमेव, त्यो पनि अलिकति त्यहाँबाट पनि हो जस्तो लाग्यो। त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। यो एउटा हो। Thou art the source of all strength, give us strength. अर्को एउटा चाहिँ उपनिषदमा त्यो पनि छ, तेजोऽसि तेजो मयि देहि, वीर्यमसि वीर्यं मयि देहि, बलमसि बलं मयि देहि, ओजोऽसि ओजो मयि देहि। अर्थात् यो जुन छ नि, Thou art the source of strength, give us strength. तेजोऽसि तेजो मयि देहि। Thou art that beareth the burdens of the universe, help me bear the little burden of this life. हे ईश्वर, तपाईँ नै होइन माता पिता होइन, पुरै यो संसार, यो संसारको जुन सबै कुरा तपाईँ नै हो, सबै शक्तिको स्रोत पनि तपाईँ हो होइन। मलाई पनि शक्ति दिनुहोस् र तपाईँले त संसारकै भार उठाइरहनु भएको छ भने मैले पनि आफ्नो जीवनमा पर्ने सानो मेरो जुन कर्तव्य छ त्यो भार मैले पनि उठाउन सकूँ, त्यो शक्ति मलाई दिनुहोस् भनेर ऋषिहरूले चाहिँ प्रार्थना गरे। And how to worship him through love. He is to be worshipped as the one beloved, dearer than everything in the universe and next life. ईश्वरको पूजा प्रेमद्वारा, सबभन्दा आफ्नो सबभन्दा प्रियतमको रूपमा चाहिँ ईश्वरको पूजा गर्ने हो। This is the doctrine of love declared in the Vedas, and let us see how it is fully developed and taught by Krishna, whom the Hindus believe to have been God incarnate on earth. अब यो सिद्धान्तको रूपमा त वेदमा नै छ यो प्रार्थना, तर कृष्ण भगवानको जीवनमा यो चाहिँ पूर्ण रूपमा चाहिँ प्रस्फुटित भएको छ। त्यो कसरी भगवानलाई प्रेम स्वरूपको रूपमा चाहिँ पूजा गर्ने भन्ने कुरा भागवत पुराणमा त्यो कुरा पाइन्छ। ही भनेको श्री कृष्ण भगवानले के सिकाउनु भयो भने, he taught that a man ought to live in this world like a lotus leaf which grows in water but is never moistened by water. So a man ought to live in the world, his heart to God and his hands to work. अब कृष्ण भगवानले चाहिँ हामीलाई निर्लिप्त भएर संसारमा रहन सिकाउनु भयो। अनि जसरी भगवद् गीतामै छ पत्र पद्मपत्रमिवाम्भसा भनेर, कृष्ण भगवानले चाहिँ जसरी कमलको फुल हुन्छ पात, कमलको फुल त पानीमै उम्रिन्छ तर पनि त्यसमा हिलो लाग्दैन अथवा पानीले कमलको फुललाई भिजाउन सक्दैन। त्यस्तै तरिकाले हामीले पनि संसारमा रहनुपर्छ, मन ईश्वरमा लगाएर संसारको काम गर्नुपर्छ। ठाकुर श्रीरामकृष्णले सिकाएको पनि त्यही नै हो, संसारमा निर्लिप्त भएर रहनु भनेर। ठाकुरको गस्पेल अफ श्रीरामकृष्णमा यही कुराहरू नै छन् होइन। दासीको कसरी दासी जस्तो मालिकको घरमा काम गरेर आफ्नो छोराछोरी, अरूको मालिकको छोराछोरीलाई मेरो बाबु नानी भनेर माया गरे पनि, नुहाइदिए पनि सानसानो केटाकेटीहरूलाई, तर भित्रभित्र के थाहा छ भने कुनै पनि दिन मालिकले मलाई यो कामबाट निकाल्यो भने म यहाँबाट जानुपर्छ। अनि कामबाट निकालेको दिनमा त्यो कुनै आसक्ति हुँदैन, उत्तिखेर छोडेर जान्छन्। उनलाई के थाहा हुन्छ भने त्यो मेड सर्भेन्ट जसलाई भनिन्छ, काम गर्ने दाई आमा महिला, कि मेरो असली घर चाहिँ अर्कै ठाउँमा छ, गाउँमा छ, मेरो आफ्नो छोराछोरीहरू त्यहाँ छन्, तर पनि यहाँको व्यवहार पनि एकदमै कुशलतापूर्वक आफ्नो कर्तव्यको निर्वाह गरिरहेकै हुन्छन्। आफ्नै सन्तानलाई जस्तो त्यो मालिकको सन्तानलाई पनि माया दिन्छन्, तर आसक्ति हुँदैन। त्यही एटिट्युड संसारमा बस्दाखेरि पनि त्यस्तै प्रकारले बस्नुपर्छ। गस्पेल अफ श्रीरामकृष्णमा पनि छ ठाकुरको टिचिङ्समा, कृष्ण भगवानको पनि त्यही टिचिङ्स नै हो। अब योभन्दा पछिको अलि लामो प्याराग्राफ छ र यसलाई हामीले फेरि पढौँला, समय यसले अलि बढी लिन्छ कि पढौँ? अच्छा, यसैलाई पढौँ, यो प्रेमको प्रसङ्ग छ। It is good to love God for hope of reward in this or the next world, but it is better to love God for love's sake, And the prayer goes, Lord, I do not want wealth, nor children, nor learning. If it be thy will, I shall go from birth to birth, but grant me this, that I may love thee without the hope of reward. Love unselfishly for love's sake. One of the disciples of Krishna, the then emperor of India, was driven from his kingdom by the enemies and had to take shelter with his queen in a forest in the Himalayas. And there one day the queen asked him how it was that he, the most virtuous of men, should suffer so much misery. त्यो राजा को थिए? युधिष्ठिर। द्रौपदीको प्रश्न थियो। Yudhishthira answered, "Behold, my queen, the Himalayas, how grand and beautiful they are. I love them. They do not give me anything, but my nature is to love the grand, the beautiful. Therefore, I love them. Similarly, I love the Lord. He is the source of all beauty, of all sublimity. He is the only object to be loved. My nature is to love him, and therefore I love. I do not pray for anything. I do not ask for anything. Let him place me wherever he likes. I must love him for love's sake. I cannot trade in love." यो जुन स्तुति छ नि, "Lord, I do not want wealth", यसको शिक्षाष्टकम, यो चैतन्य महाप्रभुको स्तुति हो। चैतन्य महाप्रभुले लेख्नु भएको शिक्षाष्टकममा छ, यो हाम्रो उसमा छ, स्तवनाञ्जलीमा छ। न धनम न जनम न च सुन्दरीं कवितां वा जगदीश कामये मम जन्मनि जन्मनीश्वरे भवताद् भक्तिरहैतुकी त्वयि। शिक्षाष्टकम। त्यो भनेको के भन्दा यो अनुवाद, लर्ड, I do not, मलाई धन सम्पत्ति पनि चाहिएन, मलाई होइन, नर चिल्ड्रेन नर लर्निङ, मलाई न विद्या पनि चाहिँदैन, सन्तति पनि चाहिँदैन, होइन। यदि तपाईँको इच्छा हुन्छ भने मलाई हजारौँ जन्म लिन परोस्, तर जति जन्म लिए पनि केवल प्रत्येक जन्ममा केवल तपाईँकै नाम गुणगान गर्न सकौँ। र भक्तले मुक्ति चाहँदैन, भगवानको प्रेम चाहन्छ। ठाकुरको गस्पेल अफ श्रीरामकृष्णमा तिमीले यो कुरा पढ्यौ भने त्यहाँ पाइन्छ। भक्त चिनी बन्न चाहँदैन, चिनीको स्वाद लिन चाहन्छ। चिनी बन्नु भनेको जस्तो जो ज्ञानी हुन्छ उसले मुक्ति चाहन्छ, मलाई अब फेरि जन्म लिन छैन, मलाई यही जन्ममा मुक्ति चाहियो, फेरि म अर्को जन्म लिन चाहन्न। डराउँछ ज्ञानी, फेरि जन्म लिन डराउँछ। तर भक्त डराउँदैन। भक्तले भन्छ मलाई हजारौँ जन्म दिनुहोस्, केही फरक पर्दैन, तर जतिचोटि जन्म लिए पनि तपाईँको श्रीचरणमा मलाई आश्रय दिनुहोस्, ईश्वरको, भगवानको, अनि केवल मैले तपाईँको नाम गुणगान गर्न सकौँ, मलाई त्यो बाहेक अरू केही पनि चाहँदैन, मलाई आवश्यक छैन। त्यो चाहिँ भक्तको प्रार्थना हो। भक्त चिनी बन्न चाहँदैन, चिनी चाख्न चाहन्छ, चिनीको स्वाद लिन चाहन्छ विभिन्न प्रकारले। त्यो हो भक्त भनेको, प्योर लभ। यो चाहिँ फेरि यो "I do not trade in love" भन्ने भयो नि, युधिष्ठिरले द्रौपदीले सोध्नुहुन्छ, तपाईँ त यस्तो भगवानको भक्ति गर्नुहुन्छ दिनरात, त्यही पनि तपाईँलाई त राज्य छोडेर होइन, तपाईँको शत्रुहरूले तपाईँलाई राज्यबाट भगाइदिए, अनि तपाईँ चाहिँ यसरी जङ्गलमा, हिमालयको एउटा जङ्गलमा चाहिँ यसरी बास लिनु परेको छ, के पाउनुभयो त? भगवान्लाई पुकारेर के फाइदा भयो त? यसो भन्छन् नि त धेरैले, भगवान्लाई त्यत्रो भगवान्को नाम लिएर के फाइदा भयो भनेर अहिले पनि मान्छेले सोध्छन् नि। त्यतिखेर युधिष्ठिरले भन्नुभयो, हेर यो जुन अगाडि हिमालय पर्वत देख्छौ नि, त्यो हिमालय पर्वतले लाई कति सुन्दर छ, कति ग्रान्ड होइन, कति भव्य छ। र मैले त्यो पर्वतलाई के गर्छु भने त्यो सौन्दर्य, मैले त्यसलाई चाहिँ माया गर्छु, I like होइन, मलाई चाहिँ त्यो पर्वतसित मेरो चाहिँ एक किसिमको प्रेम भएको छ यो पर्वतसित, हिमालय पर्वतसित। त्यही भएर यो हिमालय पर्वतको काखमा, हिमालयको काखमा मलाई बस्नलाई एकदमै आनन्द हुन्छ। तर के त्यो हिमालयले मलाई केही दिन्छ? दिँदैन। कुनै फिजिकल मेटेरियल कुनै वस्तु त उसले दिइरहेको हुँदैन नि त, होइन? तर मेरो नेचर चाहिँ जुन ग्रान्ड हो, जुन महानतम चिज हो, त्यसलाई नै प्रेम गर्ने मेरो नेचर हो। त्यही भएर मैले त्यसलाई प्रेम, मैले त्यो प्रेममा व्यापार गर्दिनँ, होइन? ईश्वरलाई पनि मैले त्यसरी नै प्रेम गर्छु, केही पाउँछु कि भन्ने आशाले गर्दिनँ। केही पाउँछु कि भन्ने आशाले गर्नु भनेको त व्यापार भयो। मैले यति दिन्छु, तैँले मलाई यति दियो, यो त लेनदेनको कुरा भयो, व्यापारको कुरा भयो। प्रेममा पनि कुनै व्यापार हुन्छ? I do not trade in love, I cannot trade in love भनेर युधिष्ठिरले भन्नुभयो। त्यो प्रेम भनेको त्यस्तो हुन्छ। तर त्यो जुन भगवानप्रतिको जुन प्रेम हो, त्यही प्राप्त गर्नलाई जन्मौँ लाग्छ। त्यही भएर श्रीरामकृष्णले भन्नुभयो, भक्त चिनीको स्वाद लिन चाहन्छ, अर्थात् चिनी नै हुनु, म नै ब्रह्म हो, म ब्रह्म हुन चाहन्छु, होइन, मेरो स्वरूपमा ब्रह्म तत्त्वमा, म परब्रह्म तत्त्वमा म लीन हुन चाहन्छु भनेको म आफ्नो आफ्नो मेरो इन्डिभिजुअलिटी, मेरो जुन छ व्यक्तित्व, त्यसलाई म राख्न चाहदिनँ। म चाहिँ परब्रह्म तत्त्वमा लीन हुन चाहन्छु। जस्तो नुनले बनेको पुत्ला नुनमा, समुद्रमा एकाकार एकदमै विलीन हुन चाहन्छ, त्यो आफ्नो पुत्ला रूपी छुट्टै अस्तित्व राख्न चाहँदैन। ज्ञानी भनेको त्यो हो। भनेको उसले मुक्ति चाहन्छ, ऊ ब्रह्म नै बन्न चाहन्छ, परब्रह्म तत्त्व नै बन्न चाहन्छ। त्यसैमा लीन हुनु भनेको त्यही नै बन्नु। तर भक्त त्यसरी लीन हुन चाहँदैन। भक्तले भनेको ज्ञानी चिनी बन्न चाहन्छ। चिनी बनिसकेपछि त्यो चिनीले चिनीको स्वाद कसरी लिने? त्यो त उसको स्वरूप हो, होइन, त्यो त छँदैछ। तर त्यो आस्वादनको लागि त केही न केही अलिकति भेद त हुन पर्यो। भक्त र भगवानको जुन सम्बन्ध हुन्छ, भक्तले भगवानको आस्वादन गर्छ। त्यही चिज हो, त्यही चिज नै एक रूपमा भक्त, एक रूपमा भगवान। श्रीरामकृष्णले के भन्नुहुन्थ्यो? आफ्नो शरीरलाई देखाएर यसभित्र दुईटा छ, एउटा भक्त, अर्को भगवान हो। त्यो भक्त चिनीको स्वाद लिन चाहन्छ, चिनी चाख्न चाहन्न। अर्थात् उसलाई मुक्तिसित पनि मतलब छैन। हजारौँ जन्म लिनुपर्छ भने पनि लिन म तयार छु, तर प्रत्येक जन्ममा केवल ईश्वरको नाम लिन सकु, ईश्वरसित प्रेम गर्न सकु। यस्तो प्रेमको जुन उच्चतम आदर्श हाम्रो ऋषिमुनिहरू वेदले, अझै भागवत पुराणमा कृष्ण भगवानको जीवनीमा त्यसको हामीले चाहिँ पराकाष्ठा नै देख्न पाउँछौँ। आजलाई यति नै, अझै सायद अझै व्याख्या गर्नुपर्छ भने भोलि फेरि गरौँ। ओम शान्ति शान्ति शान्ति। हरि ओम तत्सत्। श्री रामकृष्ण अर्पणमस्तु।